ल आज पनि सेट नम्बर 48 को रिडिङ पार्ट आज हामीले गर्न गइरहेछौँ। एक नम्बरमा चाहिँ के छ त भने थाउम नेउङवा ख्वानगे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको चाहिँ यहाँको दिएको विषय चाहिँ के दियो त यसले भन्दा रेबरल थाङ्गीगो इस्सुम्निदा भनेको छ, लेबललाई चाहिँ तानिरहेको छ भनेपछि यसले चाहिँ तानेको छ कि धकेलेको छ त? धकेलेको छ। यसले चाहिँ यही हो, लेबल भनेको त यहाँ दुईटा मात्रै छ हैन, त्यही भएर यो लेबललाई चाहिँ तानेको छ भन्दा यो चाहिँ मिल्छ होला, यो मिल्ने कुरो भएन। अब यो चाहिँ के हो त? हेन्दुल थोल्लीको इसयो भने भए चाहिँ यो मिल्थ्यो होला हैन, यो पनि मिलेन। यो चाहिँ के हो त? मोक्चेरुल छारुजी बासेयो भने भए चाहिँ मिल्थ्यो होला हैन, किन भन्दा निषेध गरिरहेछ हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन इल्बनेमनिदा। अब 2 देखि 3 मा चाहिँ के छ त भने हेर्दा चित्र हो तर बर्बाद त यसले पनि गर्छ फेरि कहिलेकाहीँ। हेर्नु है, अब हेर्नु त थाउम खुरी फोगो मानन थाना मुन्जाङ्गल खुरी सिप्स्यो भनेको छ हैन। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यो चित्र के को चित्र जस्तो देखिन्छ त? हामीले किताबमा के पढाएको थियौँ? फुरेसु खिगे हैन। सन्मान खिगे भन्न त मिलेन, मिल्छ र? फुरेसु खिगे हिम्निदा। अब यो प्रेस मिसिन हो भनेर हामीले राम्रोसँग बुझेका छौँ भने यहाँ केही समस्यै भएन है। मिल्लिङ मसिन इम्निदा, मिल्लिङ मसिन हो र यो? होइन है। अनि थुरिलिङ मसिन इम्निदा, ड्रिलिङ मेसिन हो र यो? होइन। खुरेसा छङदाबुन इबन इम्निदा है। यो 2 नम्बरको भयो। अब 3 मा चाहिँ के छ त फेरि हेर्नु है। यो मेसिन के मेसिन जस्तो देख्नुभयो यसो हेर्दाखेरि?
मैले थाहै छैन।
दुध दुहुने मेसिन हो के है, मेसिनबाट दुध दुहुन्छन् गाईको भन्छ नि, हो त्यही के, त्यो वाला मेसिन हो। अनि छुक्चङ भनेको के हो? मापन गर्ने हो नि हैन, छुक्चङ भनेको नाप्ने हो। अनि गी भनेपछि मेसिन हुन्छ है। जुनसुकै म्याङ्साको पछाडि गी आउँदाखेरि त्यो मेसिन हो कि भन्ने अलिकति सोचिहाल्नु। सबै ठाउँमा एकदम हार्ड एन्ड फास्ट त्यही लाग्छ भन्ने त होइन, तर कतिपय अवस्थामा तपाईँले त्यो सोच्दा हुन्छ, धेरैजसो ठाउँमा त्यो लागिरहेको हुन्छ है। अब यहाँ त झन् मेसिनै हो यो त हैन, त्यही भएर यसमा त हामीले सोच्ने नै कुरा हो। छुक्चङ्गी भनेको चाहिँ के हो त? मापन गर्ने मेसिन भनेको है, नाप्ने मेसिन भनेको है, नाप्ने हो र यो? होइन है। सेथाकी भनेको, सेथाक भनेको धुने हो, गी भनेको मेसिन, धुने मेसिन भनेको यो मेसिन हो र त्यस्तो होइन है। अनि छाग्युकी है, छाग्युगी भनेको दुध दुहुने मेसिन है, त्यही भएर यो मेसिन चाहिँ त्यस्तै हो, त्यही कारणले यो मिल्छ होला। यछोगी भनेको चाहिँ के हो त? घाँस काट्ने, झारहरू काट्नेलाई प्रयोग गर्ने मेसिनलाई के भनिन्छ? यछोगी। तर यो मेसिन त्यस्तो होइन। खुरेसा छङदाबुन साम्बनेमनिदा। ल अब यो चाहिँ फेरि फेउजी फानको कुरा आयो हैन। थाउम फेउजी फानल फोगो मानन मुन्जाङ्गल खोरिसिप्सियो भनेको छ। आउने सङ्केत बोर्डलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। यो सङ्केत बोर्ड चाहिँ के हो त भने यहाँनिर चाहिँ बिजुलीमा चाहिँ है, बिजुलीमा आगो जोडिएको जस्तो अथवा त्यो यो बिजुलीको त्यो तार हुन्छ नि, त्यस्तो तार चाहिँ जल्न लागेको जस्तो जलेको अवस्था देखाएको के। त्यस्तोमा चाहिँ जलेकोमा चाहिँ यस्तो क्रस गरिदिएको छ हैन, त्यस्तोमा चाहिँ के निषेध गर्छ त भने पानीले निभायो भने चाहिँ त्यहाँ झन् सर्ट हुन्छ भन्ने हुन्छ कन्सेप्ट हैन। त्यो कारणले चाहिँ पानीले निभाउन यस्तोमा चाहिँ के हुन्छ? निषेध है। अथवा त्यो हो कि अथवा अलिकति यो पानी यहाँ चाहिँ यस्तो जलेको ठाउँमा चाहिँ पानी खन्याएको जस्तो देखाएको छ कि जस्तो लाग्यो भने अलिकति हैन, यस्तो होला सायद पाइपबाट पानी खन्याएको जस्तो पनि हुनसक्छ हैन। ल अब हेर्नु है, जे भयो नि यस्तो खालको सङ्केत बोर्ड चाहिँ मुरुल सायङ हेस फुरुल कुजी मासे हो, पानीको प्रयोग गरेर अनि आगोलाई ननिभाउनुहोस् भनेको छ। मिल्छ कि नै होला? मिल्छ होला, किन भन्दा यस्तै सङ्केत बोर्ड हो यो है, त्यही भएर यो मिल्छ होला। खिगेना मुल्छे आने भनेको छ है। मेसिन अथवा सामानको भित्रको ठाउँमा चाहिँ सोनुल नजी मासेयो, नछि मासेयो हैन। अब यहाँ हातको औँला यसरी फिजारे जस्तो पनि देखिएको छ नि त हैन, त्यही भएर मान्छे झुक्किन्छ कि भनेर यसरी राखेको, तर यो चाहिँ त्यस्तो केही कुरा होइन है। स्विछिए 현재 상태를 바꾸지 마세요 भने स्विचको अहिलेको जस्तो कन्डिसन हो त्यो कन्डिसनलाई चाहिँ अवस्थालाई चाहिँ परिवर्तन नगर्नुहोस् भनेको हो हैन। त्यो त हिजोको एक्जाममा आएको थियो क्यारे हैन, हिजो कि अस्तिमा हैन, हो त्यो वाला हो। यस्तो सिधा गएकोमा चाहिँ यस्तो छड्के सोझिएको हुन्छ हैन, हो त्यस्तो अवस्थालाई भन्ने हो यो, त्यही भएर यो पनि मिलेन। यी सुङ्गाङ्गिए थाजी मासेयो, यो एलिभेटरमा चाहिँ नचढ्नुहोस् भनेको छ। अब यो एलिभेटर चाहिँ कस्तो एलिभेटर त, सुङ्गाङ्गी भनेको चाहिँ सामान बोक्ने खालकोलाई हो हैन, तर जस्तो भए पनि यहाँ त त्यस्तो त देखिएको छैन हैन। यो सामान बोक्ने एलिभेटरमा चाहिँ नचढ्नुहोस् भन्ने सङ्केत यो चाहिँ होइन। 그래서 정답은 1번입니다. 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भने ओन्दोगे भनेको के हो त? तापक्रम मापन यन्त्र हो है, हैन, तापक्रमलाई नाप्ने यन्त्र हो। अब यसले चाहिँ खिरी छुक्चङ भन्यो। खिरी भनेको के हो त? लम्बाइ, लम्बाइलाई नाप्ने काम गर्छ र सम्बन्धित छ र छैन है। अनि छे ओन छुक्चङ भनेको छ। छे ओन भनेको के हो त? छे भनेको शरीर, ओन भनेको तापक्रम है। सिन्छे भन्छ नि त, त्यसैबाट छे आयो। ओन भनेको तापक्रम, शरीरको तापक्रम भन्ने भयो। शरीरको तापक्रमलाई चाहिँ मापन गर्ने भनेको है। मापन गर्ने, शरीरको तापक्रमलाई मापन गर्ने खालकै यन्त्र होइन र ओन्दोगे भनेको, त्यही भएर यो चाहिँ मिल्छ होला है। अनि सोक्तो छुक्चङ हैन, गतिलाई नाप्ने यन्त्र भनेको है, अथवा गतिलाई चाहिँ नाप्ने भनेको। त्यो राडर राखेर बाटो बाटोमा गति नापिरहेको हुन्छ नि पुलिसहरूले हैन, यहाँ अथवा यो के भन्छ कलङ्कीदेखि कोटेश्वर अथवा कोटेश्वरदेखि सूर्यविनायकसम्म त्यो बसिरहेको हुन्छ नि हैन, हो हाई स्पिड गऱ्यो भने नाप्ने हो, त्यस्तो यन्त्र भयो। त्यसलाई ओन्दोगे भन्छ र भन्दैन है। अनि मुगे छुक्चङ भनेको चाहिँ के हो? तौल लिने हैन, तौल वेट चाहिँ नाप्ने भनेको। अब हेर्नु त वेट नाप्ने कुरा केले गर्छ त? तराजुले गर्ला हैन, अथवा छङ्गी अथवा छप्सी छौलले गर्ला हैन। त्यही भएर यस्तो कुरा पनि त्यो होइन। खुरेस छङ्दाबुन इबनमिदा। अब त्यस्तै थाउम थानवा फान्दे मारुन मारुल खुर्सिप्सियो भनेको छ। आउने शब्दसँग विपरीत अर्थ राख्ने कुरालाई छानिसियोस् भनेको छ। नक्तक खाता भनेको चाहिँ के हो? प्रशस्त हुनु हो है। अब हेर्नु त नग्न खाता भनेको प्रशस्त हुनु, पर्याप्त हुनु है। छुङमुन हादा भनेको पनि यही हो नि, प्रशस्त हुनु है। फिसुथान माल भएको भए एन्सर के हुन्थ्यो? यही हुन्थ्यो है। तर यो त होइन, यहाँ त के त फान्दे माल चाहियो हामीलाई होइन। अनि खाम्सो आधा भनेको के हो त? घटेर जानु अथवा घट्दै घट्दै जानु के है, घट्दै जानु नै हो है। अनि मोजारादा भनेको के हो त? कमी हुनु अथवा अपुग हुनु भयो है। अनि छुङमुन आधा त प्रशस्त हुनु, पर्याप्त हुनु नै हो है। अनि थाना आधा भनेको चाहिँ के हो? भद्र अथवा शालीन हुनु अथवा देखिनु भने जस्तो कुरा हुन्छ है। भनेपछि अब यो त मिल्ने कुरा भएन। नकनक खादामा चाहिँ यो मिल्छ र मिल्दैन। छुङमुन आधा उस्तै मिनिङ भयो, यो मिल्ने भएन है। अनि खाम्सो आधा घटेर जानु यो पनि मिलेन। मोजा राधा कमी हुनु यो चाहिँ मिल्छ है।
अनि 7 देखि 8 मा चाहिँ दुईवटा चाहिँ यहाँ मिचुलचिन फुबुनवाला छ क्वेसन। थाउमचुङ मिचुलचिन फुबुनी मान्नन मुन्जाङल खरिसिप्सियो भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने कुरा, मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। अब हेर्नु त यहाँनिर यरी मानी ओनिका भनेको छ, भनेको ज्वरो धेरै आएकोले भने जस्तो लाग्छ हामीलाई हैन, आएको कारणले फ्याङने सुइसेयो भनेको छ है। ज्वरो धेरै आएको कारणले हस्पिटलमा आराम गर्नुहोस् भन्यो है। तर यहाँ पनि अझै यहाँ बिग्रिरहेछ यो, यहाँ त यो यत्तिकै पनि सेन्टेन्स पनि नमिले जस्तो लाग्यो। अर्को कुरा योरी मानी नादा चाहिँ हुन्छ, नानीका भएको भए चाहिँ मिल्थ्यो होइन, ओदा चाहिँ त्यहाँ हुँदैन। त्यही भएर यो यहीँ पनि बिग्रियो, यहाँ पनि। सुइदा भनेको के हो?
आराम गर्नु। अनि से।
सुइदा भनेको आराम गर्नु होइन, स्विप्ता भनेको सजिलो हुनु हो होइन, सुइदा भनेको आराम गर्नु हो। त्यही भएर हस्पिटलमा आराम गर्नुहोस्, तपाईँ ज्वरो आयो त्यही भएर हस्पिटलमा आराम गर्नुहोस् भन्न त मिल्थ्यो होला, तर यसले गर्दा मात्रै नमिलेर रहेछ, यो चाहिँ ठिक छ होइन। अब यहाँ हेर्नु फेरि युकुबे हाप्क्य खानिका भनेको के हो त? छैटौँ लेभल होइन, जस्तै मानौ कि भाषाको छैटौँ लेभल होइन, छैटौँ लेभल चाहिँ पास गरेको कारणले खारुछिकी सुयायो भनेको छ। सिकाउनको लागि सिकाउने कुरा चाहिँ के हुन्छ त? सजिलो हुन्छ। म चाहिँ छैटौँ लेभल पास गरेको थिएँ, त्यही भएर मलाई कोरियन भाषा सिकाउन सजिलो हुन्छ, सिकाउने कुरा चाहिँ सजिलो हुन्छ भन्न मिल्छ कि मिल्दैन होला? हँ, मिल्छ कि जस्तो लाग्छ।
मिल्छ।
अब फेरि यहाँ मिल्छ जस्तो लाग्छ, तर यहाँ निका उनिका लाग्ने हो कि होइन भन्ने कन्फ्युजन चाहिँ हामीलाई छ है। किनभने 6 सेमेस्टर पास गरेको कारणले अनि खारुछिकी सुयायो भनेको मलाई सिकाउने कुरा चाहिँ के छ, सजिलो भएको छ भन्ने हो है। अब यो मिल्ला कि नमिल्ला त?
मैले केही नाका।
मिल्न सक्छ है, मिल्न सक्छ जस्तो छ।
मिल्छ।
अब मिल्छ नै त नभनौँ, अर्कोले मिल्छ कि यहाँ होइन है।
खाबाङ मुर्ग
अनि खाबाङी मुगवस भनेको झोला चाहिँ गरुङ्गो भएर, अब के हो त आशा असा कस्तोमा जोड्ने हो, त्यही कारण भएर त्यसपछि चाहिँ रिजल्ट नतिजा आउने अथवा क्रमिक रूपमा हुने काममा पनि हुन्छ होइन। अब यहाँ हेर्नु त्यस्तो हो कि होइन त, यो खाबाङी मुगवस थोवा जुसे हो भने के हो त, झोला चाहिँ गरुङ्गो भएर सहयोग गरिदिनुहोस्, मिल्छ? मिल्छ जस्तो लाग्यो होइन। तर यहाँ त म सजिलै भनिदिन्छु कि मिल्दैन भनेर, किनभने मुग उनिका भएको भए चाहिँ मिल्थ्यो होइन, थोवा मुग वस थोवा जसयो भएको भए चाहिँ मिल्थ्यो फेरि है, थोवा छसयो भने भए चाहिँ मिल्थ्यो।
त्यहाँ वास र मिल्थ्यो, त्यहाँ मिल्दैन। स।
हेर्नु है, सेयो उसेयो हुने बित्तिकै के हो त, सल्लाह सुझाव भयो। सल्लाह सुझाव हुने बित्तिकै त यो त मिल्दैन नै ढुक्कै है, आशा आशा चाहिँ यहाँ लाग्ने ठाउँै होइन है। अब आयो फेरि अर्कोमा हेर्नु है, 4 नम्बर उमागुल छारान सारामी आजु मानायो है। सङ्गीत चाहिँ राम्रो गरेको मान्छे चाहिँ, गरेको मान्छे भनेर के त एउटै मान्छेलाई तोक्यो नि, हेर्नु है, अब झुक्किने कुरा मात्रै हो यहाँ, यो त बवालै त छैन। अब हेर्नु, उमागुल छारान सारामी सङ्गीत चाहिँ राम्रो गरेको मान्छे चाहिँ अथवा गरेका मान्छे चाहिँ नै भन्नुहोस् ल, ठिक छ है, आजु मनायो है। गरेको मान्छे चाहिँ ज्यादै धेरै थिए भनेको भए चाहिँ मिल्थ्यो होइन, थिए भनेको भए मिल्थ्यो, तर आजु मनायो चाहिँ के हुन्छ त, यहाँ के भएको भए मिल्थ्यो भने यस्तो अवस्थामा चाहिँ छारानन् राम्रो गर्ने मान्छे चाहिँ ज्यादै धेरै छन् भन्न चाहिँ मिल्छ है। राम्रो गरेको मान्छे चाहिँ ज्यादै धेरै भन्न मिल्यो, गरेको मान्छे फलानु हो भन्न चाहिँ मिल्थ्यो, जस्तै रामसी हो, श्यामसी हो भने भए चाहिँ मिल्थ्यो, फान्जाङनिम हो भने भए मिल्थ्यो है। यहाँ फान्जाङनिम हो या आजु मनायोको ठाउँमा फान्जाङनिम हो भने भए मिल्थ्यो फेरि है। तर यही अवस्थामा चाहिँ यो छारान छारामी गर्दा चाहिँ मिलेन। के हुनु पर्थ्यो?
사라는 사람이 아주 많아요 हुन्थ्यो है। त्यो भएको भए मिल्थ्यो, यो भन्न चाहिँ मिलेन है। यो अवस्था हो। भनेपछि के भयो त एन्सर? अब तर फेरि यहाँ हेर्नु त, निका उनिका पछि त सल्लाह सुझाव हुन्छ भन्ने पढेको हो हामीले। यहाँ सल्लाह सुझाव भयो त? भयो?
निका निका।
भएन है। अब यो पनि मिल्दैन होला जस्तो लाग्छ फेरि। अब हेर्नु, अब अघि सबै मिल्ला जस्तो थियो, अहिले सबै नमिल्ला जस्तो भयो त है। अब यो मिल्छ कि मिल्दैन होला त?
मिल्छ।
मिल्छ। कसरी मिल्छ त? कारण दिनु पर्यो नि त। कारण के? हेर्नु है, सासिल के हो त? वास्तविकता। वास्तविकता सहितको कारण हुँदाखेरि पनि के हुन्छ? निक्का उनिक्का प्रयोग हुन्छ है। निक्का उनिक्का लाग्छ त्यस्तोमा पनि। अथवा त्यो वास्तविकता सहितको कारण भनेकै के हुन्छ? स्ट्रङ कारण भएको बेलामा चाहिँ जहिले पनि के लागेको हुन्छ त? आशा अस लगाउनु भन्दा के लगाउन ठिक? निक्का उनिक्का है। आशा अस भन्दा पनि यो लाग्छ है। त्यही कारणले गर्दा यो त नमिल्ने त कुरै भएन है। यो पनि मिचिलचिन पुग्नु हो। ओउए उच्छेगुगे खाया हान्दे खाच्छी खाल्ले हो भनेको छ है। अपराह्नमा हुलाकमा चाहिँ जानु पर्छ त्यसैले भनेको हो नि त। खाया हानुन्दे हुन्छ यस्तोमा के हुन्छ? नुन्दे। खाया हानुन्दे है। खाया हानुन्दे खाच्छी खाल्ले हो भएको भए चाहिँ मिल्थ्यो, तर यहाँ चाहिँ हान्दे गर्न चाहिँ मिल्दैन है। हान्दे चाहिँ कस्तोमा हुने हो त? साङथे दोङसामा है। यो चाहिँ के हो? थोङजाक तोङसा हो, त्यही कारणले मिलेन हैन। त्यस्तै आछिमबुत्थ मरिगा आफुनुन्दे गरेको छ भए आफुन्दे भएको भए मिल्थ्यो है। आफुनुन्दे गर्न चाहिँ मिल्दैन। आफुनुन्दे यागी इसयो भन्न चाहिँ मिल्दैन। ग्रामर चाहिँ यहाँ अलिकति फरक तरिकाले प्रयोग भयो हैन, नमिल्ने तरिकाले, त्यही भएर यो पनि मिलेन। ओनुरुन इरोइरिन्दे वैसाए अङ्गायो है। आज चाहिँ सोमबार हो तापनि होइसाए अङ्गायो कम्पनीमा जानुहुन्न भनिरहेको छ हैन। अब यहाँ के हो त? इरोइल भनेको के हो? म्याङ्सा। त्यसमा इदा जोडिँदाखेरि के हुन्छ? इरोइल इदा। इदाको दा हटाएर इ मात्रै हुन्छ नि त त्यहाँ हैन। त्यस्तोमा के हो त? नदे उन्दे जोडिने हो हैन। उन्दे भन्दा नि नदे नै जोडिन्छ भनौँ न। त्यही भएर चाहिँ यस्तो म्याङ्सामा चाहिँ इन्दे जोडिने भएको कारणले यो त मिलिरहेकै छ है, मिल्या छ। थेगु गुरु खुक्चे उफ्यनुरो फोनेगो सिप नुन्दे अलमाना खल्यायो भनेको छ। थाइल्यान्डतिर चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट पठाउन चाहन्छु, त्यसैले कति लाग्छ भन्ने खालको प्रसङ्ग हो। तर यहाँ नुन्दे ठिक लागेको छ कि नै? फोनेगो सिफुन्दे हुन्छ, उन्दे हुन्छ, उन्दे है। त्यही भएर यहाँ चाहिँ यो पनि बिग्रियो है। सिफुन्दे भएको भए चाहिँ मिल्थ्यो फेरि है, त्यही भएर यो मिलेन है। खुरेसा छङदाबुन साम्बने। त्यस्तै 9 नम्बरमा चाहिँ थाउम खुरे फुए ध्यान सलमेङरो खाजाङ आलमाजुन घसुल खुर्सिप्स्यो। आउने ग्राफको बारेको व्याख्या अनुरूप सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ। छमसिम सिगाने सुल्ग्य मङ्नुन उम्सिक भनेको छ। दिउँसोको खाना खाने समयमा रमाउँदै, त्यो खानासँग रमाउँदै खाने खानेकुरा है। दिउँसोको खाना खाने टाइममा चाहिँ रमाउँदै त्यो खानासित इन्जोय गर्दै खाने खानेकुरा भनेको छ है। अब त्यसरी इन्जोय गर्दै के चाहिँ खाँदा रहेछन् त बढी हेर्नु त यहाँनिर थोसिराक भनेको प्याकिङ गरेर ल्याएको खानेकुरा है, अथवा घरबाटै अथवा कतैबाट मगाएर प्याकिङ मगाएको खानेकुरा 25% खाने रहेछन् हैन। अनि छुङ्गुक उम्सिक भनेको चाइनिज खानेकुरामा रमाउने चाहिँ कति रहेछन् त?
22%।
22%।
त्यस्तै सयाङ उम्सिक पश्चिमेली खानेकुरासँग रमाउने चाहिँ कति रहेछन् त?
15%।
15%। अनि हाङ्गुक उम्सिक कोरियन खानेकुरासँगै रमाउने चाहिँ 38% रहेछ है। अब हेर्नु त यहाँनिर हामीलाई त के हो त भन्दा आलमाजुन गत चाहिए मिल्ने कुरा है। छुङ्गुक उम्सिगुन खै मक्ची आन्तागो हमनिदा भनेको छ है। चाइनिज खानेकुरा चाहिँ झन्डै झन्डै खाँदिन भनेर भन्ने मान्छे चाहिँ भनेर भन्छन् मान्छेहरूले भनेको के होइन, मिल्छ?
मिल्दैन।
किन यति त छ नि त चाइनिज त होइन, होइन 22% छ, त्यही भएर झन्डै झन्डै छैनन् त्यस्ता मान्छे भन्न मिलेर मिलेन है।
25% 22% चाहिँ हो। मिल्दैन।
थोसिराक थाउमुरो, थोसिराक भन्दा अर्को नेक्स्ट आउने अनुरूप चाहिँ छुङ्गुक उम्सिगी मान्सुम्निदा भनेको छ। त्यसपछि नेक्स्ट अनुसार आउने, योभन्दा नेक्स्टमा आउने चाहिँ चाइनिज खानेकुरा चाहिँ धेरै छ भन्छ। त्योभन्दा पछि आउनेमा चाहिँ, पहिला आउनेमा भनेको हो र होइन, त्योभन्दा पछि आउनेमा चाहिँ पहिला आउने त के छ 38% के छ हाङ्गुक उम्सिक छ होइन, तर त्योभन्दा पछि आउने चाहिँ चाइनिज खानेकुरा चाहिँ धेरै छ भन्न त मिल्छ होला नि त। किन भन्दा 25 यो छ, त्योभन्दा धेरै भनेको के हो, त्योभन्दा पछिको धेरै भनेको 22 हो, त्यही भएर यो चाहिँ मिल्छ होला है। छलबानी नम्नन सारामधुरी हान्सिगुल छोवा हमनिदा भनेको छ। आधाभन्दा बढी मान्छेहरूले चाहिँ कोरियन खानेकुरा रमाउन मन पराउँछन् भनेको छ, मिल्छ र? यो 38 भनेको आधाभन्दा बढी हो, सबभन्दा बढी भन्न त मिल्थ्यो, आधाभन्दा बढी भन्न मिलेन है, त्यही भएर मिलेन है।
बढी छ भन्नु त्यही भएर त मिल्दैन।
थोसिराकबोधा छुङसिगुल थ मानी मक्सिन्दा, थोसिराक भन्दा चाहिँ छुङसिक चाहिँ, छुङसिक भनेको यही हो नि त, योभन्दा यो धेरै खान्छन् र मिलेन है। 그래서 정답은 2번입니다। ल अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा चाहिँ फिन्खाने थुरुगाल खाजाङ्गल माजुन गसल खुरिसिप्स्यो भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ है। अब यहाँ चाहिँ छिप भनेको छ, छिप भनेको के हो? पराल हो नि त होइन, पराल। अब खुप्सुकी भनेको के हो त? हो गाई फर्ममा अथवा बङ्गुर फर्ममा चाहिँ के हो त? मेसिनकै माध्यमले पानी सप्लाई गरिदिने हो के। मेसिनले एक ठाउँबाट मेसिन खोलिदिएपछि सर जताततै पानी सप्लाई हुन्छ। त्यस्तो पानी सप्लाई गर्ने दिने खुवाउने के भनौँ न, पानी खुवाउने गाई गोरुहरूलाई अथवा के भन्छ बङ्गुरलाई कुखुरालाई जसलाई पनि त्यो पानी सप्लाई गरेर दिने मेसिनलाई के भनिन्छ? खुप्सुकी भन्छ। पानी खुवाउने मेसिन भन्नु पर्यो है। छिप खुप्सुकी भन्न मिल्यो त, अब पराल पानी खुवाउने मेसिन भन्न मिल्यो त? मिलेन नि है। अनि खुबिगी भनेको चाहिँ के हो त फेरि? दाना खुवाउने मेसिन। यो फेरि के हो त? दाना, यहाँबाट दाना हालिदियो भने उनीहरूको ठाउँ ठाउँमा मेसिनले पुर्याइदिन्छ आफै है। त्यस्तो दाना बाँड्ने मेसिन चाहिँ के हो त? खुबिगी। खुप्सुकी पानी दिने, खुबिगी भनेको दाना दिने मेसिन है। अनि सार्योजो भनेको चाहिँ के हो त? सार्यो भनेको दाना हो है, छो भनेको पनि के हो त? त्यही दाना नै हो। अब दाना भन्नाले अन्न अनाजवाला दाना भनौँ न अलि होइन, भन्नाले रेडिमेड दाना जुन हुन्छ नि हो त्यो है। अब सुक्खा परालमा चाहिँ यस्तो रेडिमेडवाला अन्न अनाजबाट बनेको दाना भनौँ न होइन, त्यस्तो अनाजबाट बनेको दाना चाहिँ मिल्छ र? यो चाहिँ दाना भनौँ न होइन, खुवाउने दाना भन्न मिल्यो र? मिलेन होला है। अब छोसार्यो भनेको चाहिँ के हो त? रेसादार दाना है, सुकाएको रेसादार खाना दानालाई के भनिन्छ? छोसार्यो भन्छ होइन। तर छिप छोसार्यो भन्यो भने त परालबाट बनाएको त्यस्तो खालको सुक्खावाला दाना भन्ने भयो है। यो मिल्यो नि त होइन। खुरेस छङदाबुन साबनमिदा। अब यिनीहरू मिलेन नि त केही पनि होइन। अब अर्कोमा जाउँ फिनखानेमा चाहिँ। हाङ्गुकेसनुन छादोङ इन्सुल्गिरो। कोरियामा चाहिँ छादोङ इन्सुल्गी भनेको के हो?
हो, एटिएम मेसिन हैन, त्यसको माध्यमबाट चाहिँ इप्कुमुल आगना भनेको डिपोजिट गर्ने कुरा अथवा छुलगुमुल हाल्सु इस्सुम्निदा भनेको के हो त? छुलगुम भनेको चाहिँ के हो? इप्कुम भनेको डिपोजिट गर्ने, छुलगुम भनेको निकाल्ने हैन, विथड्र गर्ने के गर्न सकिन्छ भनेको छ है। कोरियाको एटिएम मेसिनबाट डिपोजिट गर्न पनि सकिन्छ र पैसा विथड्र गर्न पनि सकिन्छ भने विथड्र त हाम्रोमा पनि सकिन्छ, तर डिपोजिट गर्ने चाहिँ हाम्रोमा त्यति छैन नि हैन। एक दुईटा मेसिन छ उही यहाँनिर यो एसबिआई ब्याङ्कको चाहिँ छ छनलाई हैन, त्यही पनि मान्छेहरूले जान्दैन नि, त्यति प्रयोग गर्दैन हैन। खुरन्दे तापनि इप्कुम आगना भनेको के हो त? डिपोजिट गर्ने कुरा अथवा फान्दुसी थोङजाङ इना, थोङजाङ भनेको के हो? ब्याङ्क पासबुक अथवा खाता भनौँ न हैन, अथवा खादुका इसया आम्निदा भनेको छ हैन। त्यो ब्याङ्क पासबुक अथवा अनिवार्य रूपमा के चाहिन्छ अरे त? त्यो ब्याङ्क पासबुक अथवा कार्ड चाहिँ चाहिन्छ अनिवार्य रूपमा भनेको छ हैन। के गर्नलाई चाहिन्छ होला त? अब यहाँ हेर्नु त, इप्कुम आगना भनिसकेको छ नि त अगाडि त, डिपोजिट गर्दाखेरि अथवा झिक्ने बेलामा भन्न पर्यो नि त। अब यसलाई मान्दुलमेन भने बनायो भने भन्दाखेरि चाहिँ निकाल्ने प्रसङ्ग आएर डिपोजिट गर्दाखेरि अथवा बनायो भने भन्ने कुरा त मिलेन नि, मिल्छ र? अनि नौमेन भनेको के हो त? डिपोजिट भनेको नि राख्ने नै हो, नौमेन भन्यो भने पनि राख्ने नै भयो, अलि गरिब भाषा भयो यो, त्यति मात्रै हो हैन, त्यही भएर यो पनि मिलेन हैन। अनि छात्ता भनेको के हो त? थोनुल छात्ता भनेको पैसा निकाल्ने हो है। छाजुर्यम्यन भनेपछि के हो त? निकाल्नु पर्छ भने भन्ने भयो, निकाल्नु पर्छ भने अनिवार्य रूपमा चाहिँ ब्याङ्क पासबुक अथवा कार्ड चाहिँ हुनुपर्छ भनेको छ नि त हैन। मिल्छ यो? मिल्छ जस्तो छ हैन। फाक्कुर्यमेन भनेको साट्नुपर्छ भने अथवा फेर्नुपर्छ भने भनेको छ हैन, मिल्छ र? फेर्नुपर्छ, पैसालाई फेर्नुपर्छ भने चाहिँ के भन्छ, अनिवार्य रूपमा चाहिँ ब्याङ्क पासबुक अथवा कार्ड चाहिन्छ भन्ने जस्तो भयो नि त यो त हैन। यो मिल्छ र? मिलेन। खुरेस छङदाबुन साम्बनिदा। त्यस्तै 12 नम्बर जाउँ। छनन खुल सुनन घसुल छुवा हमनिदा। म चाहिँ हरफहरू लेख्ने, लाइनहरू लेख्ने कुरालाई मैले के गर्छु? मन पराउँछु। योजुमुन आजभोलि चाहिँ डट डट ए मा हानगुक सेङवारिना भनेको कोरियाको जनजीवन अथवा मुनारुल सोगे हानन भनेको संस्कृतिलाई पहिचान गराउने चिनाउने खालको खुरुल सुगो स्मिता भनेको त्यस्तो हरफहरू लेखिरहेको छु अथवा मैले त्यहाँ राखिरहेको छु भन्ने हो, प्रयोग गरिरहेको छु भन्ने हो है। भनेपछि के चाहिँ हुन्छ होला त आजभोलि चाहिँ प्रोग्राम भनेको के? कार्यक्रममा है, आजभोलि कार्यक्रममा कोरियाको जनजीवन अथवा संस्कृतिलाई कार्यक्रमभित्रै लगेर राखिदिएँ भने जस्तो अर्थ हुन्छ कि यसले हैन। कार्यक्रममा कोरियाको जनजीवन अथवा संस्कृतिलाई चाहिँ परिचय गराउने लाइन लेखिरहेको छु, त्यही कार्यक्रममै लगेर लेखेको छु भने जस्तो मिल्छ? अलि मिल्दैन कि जस्तो छ है। होम पेज भनेको के हो त? होम पेजमा है। अब हेर्नु, कसैको होम पेजमा गएर हामीले लेखिदिन मिल्छ र? मिल्दैन है। आजभोलि चाहिँ होम पेजमा कोरियाको जनजीवन र अनि संस्कृतिलाई चाहिँ परिचय गराउने त्यस्तो लाइनहरू अथवा त्यस्ता शब्दहरू अथवा चित्रहरू केही मैले त्यहाँ इनपुट गरिरहेको छु भन्ने कुरा हो। होम पेजमा चाहिँ कसैको होम पेजमा गएर हामीले त्यस्तो राखिदिन मिल्दैन, त्यही भएर हामीले हेर्ने मात्रै हो होम पेजबाट हैन। अनि फुल्लोगु भनेको ब्लग है, मैले भ्लग बनाएको छु, त्यही भएर आजभोलि चाहिँ भ्लगमा कोरियाको संस्कृति अथवा जनजीवन र अनि संस्कृतिलाई चाहिँ परिचय गराउने खालको त्यस्तो लाइनहरू हरफहरू चाहिँ लेखिरहेको छु आजभोलि मैले भन्न त मिल्छ कि जस्तो छ हैन। अनि आइडी, आजभोलि आइडीमा चाहिँ मैले त्यस्तो कुराहरू राखिरहेको छु भन्न मिल्छ र? मिल्दैन है। त्यही भएर आइडीमा चाहिँ आइडी त टाइप गरेर खोल्ने मात्रै हो है। खुरेसा छङदाबुन साम्बाने हुने। ल अब हेर्नु यहाँ छैकुनेनन् फेदाल एबे भनेको छ हैन। अहिले भर्खरै बितेको समयमा चाहिँ के हो त? डेलिभरी गर्ने एपको थोङजाङउरो। अब एपको चाहिँ थोङजाङ हुन्छ र ब्याङ्क पासबुक के, त्यसको माध्यमबाट चाहिँ उम्सिगुल फेदाल सिखिनन् घसी थौक फेल्ली हेजेसुम्निदा भनेको छ है। त्यसको यो ब्याङ्क पासबुकको माध्यमबाट खानेकुरा डेलिभरी मगाउने कुरा चाहिँ अति नै सजिलो हुँदै गयो भनौँ न हैन, भइदियो भनौँ है। मिल्छ र? मिलेन है। थोजाङउरो भनेपछि के हो त? छाप अनुरूप। फेदाल एप ए भनेको डेलिभरी गर्ने जुन एपको छाप अनुरूप चाहिँ खानेकुरालाई डेलिभरी मगाउने कुरा चाहिँ अति नै सजिलो भइदियो भन्छ, भन्न मिल्छ? मिलेन होला यो पनि है। अनि थुङजाङउरो भनेको छ, प्रवेश गरे अनुरूप भनेको के, केले प्रवेश गरेको त? अहिले भर्खरै बितेको समयमा चाहिँ डेलिभरीको एपको है, डेलिभरीको एपको चाहिँ प्रवेश भएको अनुरूप चाहिँ हैन, प्रवेश भएको अनुरूप चाहिँ उम्सिगुल फेदाल सिखिनुन घसी भनेको खानेकुरालाई डेलिभरी मगाउने कुरा चाहिँ अति नै सजिलो हुँदै हुँदै गयो भनेको हो नि त यो त हैन। भन्दाखेरि त मिल्छ कि मिल्दैन होला? मिल्छ कि जस्तो लाग्यो हैन यसो अलि। अब यो हेरौँ है, थुङबानुरो भनेको के हो? थुङबान, थुङबान भनेको त के हो त? ट्रेकिङ हो है। थुङबानुरो भनेको डेलिभरीको एपको ट्रेकिङ गर्ने अनुरूप चाहिँ खानेकुरा मगाउन चाहिँ अति नै सजिलो हुँदै गयो भन्न मिल्छ त? मिलेन नि त होइन, यो त मिलिहाल्यो नि त। भनेपछि के भयो? त्यही भएर एन्सर चाहिँ के हुन्छ? सम्भन है। 14 नम्बरमा जाउँ त। मुलगनल फोजाङ हाल्तेनन् भनेको सामानलाई चाहिँ प्याकिङ गर्ने बेलामा चाहिँ वानछुङजेरो छेफुमुल कोमकोमागे सानङ्गे छुङ्यो भनेको छ है। सावधानीपूर्वक चाहिँ प्याकिङ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्यो। इरखे साजी आनुमेन यसरी प्याकिङ गरेन भने उन्सोङ हाल्ते भनेको त्यसरी डेलिभरी पठाएकै क्रममा हैन, डेलिभरी पठाउने क्रममा चाहिँ पठाएको बेलामा चाहिँ छेफुमी भनेको त्यो सामान चाहिँ के हुन्छ त? सोनसाङ थोएनन फेनियो भनेको छ। सोनसाङ थोइदा भनेको के हो? नोक्सान हुनु, टुटफुट हुने जस्तो कुरा भयो हैन। अब यहाँ चाहिँ ग्रामर लागेको मिल्या कि नै भन्ने हो, यो त मिनिङ त मिल्ला कि जस्तो भयो हैन, ग्रामर लागेको मिल्या कि नै भन्ने कुरा मात्रै हो है। नुन फेनिदा उन्नुन फेनिदाले के अर्थ दिने हो? जस्तो हुनु, जस्तो हुनु त हो, तर त्यसले के गर्ने हो त? क्लासिफाई गर्ने हो हैन, एउटा पक्ष पोषण गर्दाखेरि बोल्ने हो हैन। के हो त? टुटफुट हुने जस्तै जस्तै हुन्छ भन्न खोजेको छ है। मिल्छ? थोइनन फेनियो मिल्छ जस्तो लाग्यो हैन तपाईँलाई। ल एकछिन राखौँ है। अनि सोनसाङ थोइल्सु दो इसयो है, टुटफुट हुने जस्तो हुन्छ भन्ने यसले भयो है। अनि यसले चाहिँ के हो त? सोनसाङ थोइल्सुदो इसयो भने के हो त? टुटफुट हुन पनि सक्छ, यदि राम्रोसित प्याकिङ गरिएन भने टुटफुट हुन पनि सक्छ डेलिभरी गर्दा भनेपछि यो पनि मिल्ने भयो हैन। एक नम्बर नै मिल्ला जस्तो लाग्यो तपाईँलाई हैन। अनि खम्सु आनन्द फेनियो, यी खम्सु आधा यहाँ आयो नि त है, अनुगमन गर्ने जस्तो हुन्छ है, मिल्छ? त्यस्तो चाहिँ मिलेन है। अनि खम्सु हाल्सुदो इसायो भन्न पनि मिलेन। अब 1 र 2 मा डाउट लागिरहेछ हैन, 1 र 2 मा डाउट लागेछ भनेपछि अब के हो त भन्दा यो चाहिँ टुटफुट हुने जस्तो साइडमा पर्छ भन्न ठिक हुन्छ कि यो चाहिँ त्यो साइडमा पर्छ भनेको हो है। यो चाहिँ टुटफुट हुन सक्छ, सम्भावना हुन्छ भनेको छ है, मोस्ट प्रोभाबिलिटी हुन्छ भनेको छ है, त्यस्तो सम्भावना पनि हुन्छ भनेको छ।
सम्भावना भनेको छ नि त।
कुन चाहिँ मिल्ला त अब? पक्ष पोषण गर्ने कि टुटफुट हुन सक्छ भन्ने?
टुटफुट हुन सक्छ
सक्छ भन्ने नि हैन।
नि त माथिको।
त्यही भएर यो चाहिँ मिल्छ, यो चाहिँ मिल्ला जस्तो लागेको मात्रै हो है।
अब 15 देखि 16 मा जाउँ। थाउम खुरुल इल्गो मुअसे देहान खुरिन्जी खुरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ है। 한국에서는 밥과 국을 제외하고 반찬이나 찌개와 같은 음식은 식탁 위에 놓고 밥을 먹는 사람과 함께 먹습니다 भनेको छ है। के भनेको यो? कोरियामा भात र अनि सुप अनि भन्दा बाहेकको खानेकुरासँग चाहिँ फान्छानिना चिगेवा भनेको, फान्छान भनेको सहायक परिकार भयो अनि चिगे भनेको सुपयुक्त त्यो परिकार भयो हैन। र खाथन उम्सिगुन भनेको त्यस्तै खालका खानेकुरा चाहिँ सिकठाक उये नोखो भनेको खाना खाने टेबलमाथि राखेर फाबुल मग्नुन सारामदुलग्वा हमके भात खाने मान्छेहरूसित सँगै खाइन्छ भनेको छ है। यस्तो खालको त्यहाँको कन्डिसन हुन्छ भनेको है। सिक्थाक उयेस खोगिर खुव मक्कना भनेको त्यो खाना खाने टेबलमाथि चाहिँ मासुलाई चाहिँ सेकाएर अथवा सेकाएर खाने अथवा चिगेर कुर्य मगुल्ते भनेको त्यो चिगेलाई चाहिँ उमालेर पकाएर खाने बेलामा चाहिँ खाक्चाए भनेको प्रत्येकको भनेको है, खाक्चाए प्रत्येक व्यक्तिको छप्सिए तरस थरस मगुमेन थेम्निदा भनेको छ है। त्यस्तो आफ्नो आफ्नो व्यक्तिको प्लेटमा राखेर खायो भने हुन्छ, त्यसरी पकाएको खानेकुरा भनेको छ है। अब भनेपछि त यसले चाहिँ के कुरालाई टार्गेट गर्यो होला त? मोसे ध्यान भनिरहेको छ नि त होइन। उम्सिगे छोङ्न्यु भनेको छ है। खानेकुराको प्रकार, खानेकुराको प्रकार यस्ता यस्ता हुन् है मात्रै भनेको छ र यसले छैन, यो त मिल्दैन कि जस्तो भइसक्यो होइन। हान्सिगे छुङ्योसङ कोरियन खानेकुराको महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण गुण भनेको छ। यस्तो यस्तो विशेषता बोकेका खानेकुरा हुन्छन्, यसरी यो विशेषता अनुसार खाइन्छ भन्ने कुरा बताइरहेछ, त्यही भएर यो मिल्न सक्छ होइन। अनि फान्जानग्वा मान्दुल्गी, फान्जान र उसको बनाउने कुरा भने जस्तो भयो, मिल्छ? मिल्दैन है। फान्सान बनाउने कुरा त यहाँ बताएको छैन नि, खानेकुरा मात्रै बतायो यसले त होइन। अनि हाङ्गुक उम्सिकचम भनेको कोरियन खानेकुरा पाइने स्टल भनौँ न अथवा रेस्टुरेन्ट भनौँ होइन, त्यस्तोलाई भन्न मिल्छ। भनेपछि रेस्टुरेन्टकै बारेमा चाहिँ भन्न मिल्छ कि हान्सिगे छुङ्योसङ भन्न मिल्छ होला त है? अलि बेसी पल्ला भारी त यसकै भयो जस्तो लाग्यो होइन। किन भन्दा कोरियामा उम्सिकजमहरू यस्ता यस्ता हुन्छन् भनेको भए चाहिँ है, अथवा उम्सिकजम भनेको यस्तो कुरा हो भनेर व्याख्या गरेको भए चाहिँ हुन्थ्यो, तर त्यहाँ त उम्सिकजममा गएर खाना खाँदा कस्तो हुन्छ त भन्ने कुरा पो बताएको छ त होइन। त्यही भएर चाहिँ हान्सिकको महत्त्वपूर्ण पक्ष होइन लाई चाहिँ बताइरहेको छ नि त होइन। त्यही भएर चाहिँ एन्सर चाहिँ यो होला, यसलाई चाहिँ अब काटिदिउँ है। 그래서 정답은 2번입니다। अब 16 नम्बरमा जाउँ। 물건을 쌓아 올려 운반하거나 보관할 때 사용하는 받침대입니다 भनेको छ। अब हेर्नु त, सामानलाई थुपारेर अनि ओल्य भनेको माथि चढाएर, उन्बान आगना भनेको त ओसार पसार गर्ने बेलामा अथवा फोगा हाल्ते भनेको भण्डारण गर्ने बेलामा सायङ फाच्छिमदे इम्निदा भनेको तल थामेर राख्ने कुरा हो भनेको के फाच्छिमदे भनेको है। फाच्छिम भनेको तलको, दे भनेको ठुलो भाग हैन, तल थामेर राख्ने ठुलो भाग हो भनेको छ नि त हैन। त्यस्तो बेलामा प्रयोग गर्ने तल थामेर राख्ने ठुलो भाग हो भनेको छ। छुरो मुख्य गरेर नामुना फुलासुथिकुरो भनेको छ। विशेष गरेर चाहिँ यो के गरिन्छ अरे त मुख्यतया काठ अथवा प्लास्टिकको माध्यमले मान्दुर जिम्य भनेको छ है, बनाइएको हुन्छ। र मुल्यु छागबे फिल्सु छगिम्निदा भनेको छ। भनेको मुल्यु छागप भनेको के हो त? डिस्ट्रिब्युसन गर्ने के हैन, डिस्ट्रिब्युसनको काम गर्दाखेरि मूल्य भनेको डिस्ट्रिब्युसन डेलिभरी ढुवानीको काम गर्ने बेलामा चाहिँ फिल्सुचक इम्निदा भने त यो आवश्यक कुरा हुन्छ भनेको छ है। भनेपछि अब त्यस्तो कुरा चाहिँ के होला त भने फाइसु होला त, फाइसले त च्याप्ने काम हो है, अनि त्यही पनि प्लास्टिकबाट त्यो बन्दैन हैन, काठबाट पनि बन्दैन, बन्ने केबाट हो? फलामबाट है। अनि छिकेछा फाछिमदे हो भने नि त, फाछिमदे भन्न मिल्यो र त्यसलाई छिकेछालाई है, त्यसले उठाउने काम गर्छ भनेको भए चाहिँ यो हुन्थ्यो, त्यही भएर यो मिलेन है। अनि फारेथु भनेको के हो? त्यही काठ अथवा प्लास्टिकबाटै बन्छ, अनि सामानहरू लोड गर्ने बेलामा ढुवानी पठाउने बेलामा चाहिँ त्यो सामानलाई थाम्ने काम तल हैन पिँधमा रहने काम गर्छ भन्न चाहिँ मिलिरह यो त हैन। अनि थेछा भनेको के हो? चार पाङ्रा भएको ठुलो ठेलागाडा हो हैन, यो त मिल्ने कुरै भएन। खुरेसा छङ्दाबुन साम्बनिमिदा। 17 देखि 18 मा हेरौँ त के छ। थाउम खुरुलीको नेउगा खाथुन गसल खुरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियो भनेको छ। सौर्यगेस हेवे यङल सिजा खासेयो भनेको छ। सौल स्टेसनबाट चाहिँ हैन, सौल ट्रेन स्टेसनबाट हो नि त यो त, योग भनेपछि है, बाट चाहिँ हे यङल सिजा खासेयो भनेको छ। विदेशतिर जाने भ्रमण जुन हुन्छ त्यो चाहिँ सुरु गर्नुहोस् भनेको छ है। सौर्य खोङाङ टर्मिनल भनेको छ। सौलयोगको खोङाङ टर्मिनल भनेको के हो? विमानस्थलनिरको टर्मिनल के बस टर्मिनल को मुनुल यरसुम्निदा भनेको त्यो चाहिँ खुल्यो भनेको छ है, त्यो ढोका चाहिँ खुल्यो। इजे मुगौन खाबाङल भनेको छ। ए अब चाहिँ के अरे त गरुङ्गो खालको झोलालाई थुल्को भनेको उठाएर इन्छन खोङाङकाजी त्यसलाई उठाएर चाहिँ इन्छनको एयरपोर्टसम्म खाजी आनुस्यदो थेम्निदा भनेको तपाईँले आफैले उठाएरै नलगिसियो भने पनि हुन्छ, त्यो लान जरुरी छैन भन्न खोजेको हो नि त है। सौर्यगेस छिमुल फुचीको अब सौल स्टेसनदेखि चाहिँ के गर्ने त त्यो लगेजहरूलाई चाहिँ के गर्ने पठाएर भनेको के हैन, पठाएर फारो खोङाङ ए खास भनेको हामी डाइरेक्ट चाहिँ कहाँ जाने अरे त तुरुन्तै एयरपोर्टमा गएर फिएङ्गिर थासिल सु इस्मिदा भनेको छ है। हवाईजहाज चाहिँ चढिसिन सक्नुहुन्छ तपाईँ भनेको छ है। खोङाङ छन्छल्लो भनेको छ हेर्नु है त। एयरपोर्टको चाहिँ रेल हुन्छ नि, एयरपोर्टको रेलको एयरपोर्ट जाने रेलको माध्यमबाट चाहिँ के हुन्छ अरे सासीपुनिम्यन भनेको के हो त 40 मिनट जति भयो भने चाहिँ थोछा खाम्निदा भनेको छ। त्यहाँ चाहिँ छन्छल भनेको के हो त सबै ट्रेन होइन कि माथिबाटै चल्ने ट्रेन चाहिँ गयो भने 40 मिनट जति भयो भने चाहिँ पुगिन्छ भनेको छ है। खुरेछ त्यसैले हेवे यङल तनासिल बुन्दुरुन भनेको छ है। त्यसैले चाहिँ विदेशतिरको चाहिँ भ्रमणको लागि छुटी सिने व्यक्तिहरूले चाहिँ सौलयोग खोङाङ टर्मिनल्लो भनेको सौलयोगको टर्मिनलतिर चाहिँ ओसिगी फाराम्निदा भनेको छ है। त्यतातिर आइसिनको लागि मैले कामना आइसिने कुरालाई मैले कामना गर्दछु भनेको छ है। यस्तो सूचना सुनायो है। अब योसँग चाहिँ हामीलाई के हो त खाथुनगत मिल्ने कुरा चाहियो। खोङहाङउरो तनाल्ते भनेको हो त विमानस्थलतिर चाहिँ को लागि छुट्ने बेलामा चाहिँ हैन, त्यहाँबाट चाहिँ प्रस्थान गर्ने बेलामा चाहिँ छिमुल खाच्छी खाजे खाया हमनिदा लगेजलाई चाहिँ सँगै लिएर जानुपर्छ भनेको छ र यहाँ यी नलिकन गए पनि हुन्छ भनेको छ हैन, त्यही भएर यो मिलेन है।
छैन, नलिकन गएन।
खोयाङ थमिनरन खुङ्ने यहेङल हाल्ते थ छोसुम्निदा भनेको छ।
यो विमानस्थलको त्यो टर्मिनल, बस टर्मिनल चाहिँ देशभित्रकै भ्रमण गर्ने बेलामा चाहिँ अझै राम्रो हुन्छ भनेको छ। देशभित्रको भ्रमण गर्न लाग्यो र यो होइन, हे वे भनेको नि त है, त्यही भएर यो मिलेन। सौलयक खोङाङ टर्मिनलन भनेको सौल स्टेसनमा रहेको विमानस्थलको बस टर्मिनल चाहिँ ओरे छने मान्दुर जेसयो भनेको धेरै पहिले नै बनाइदियो। मिल्छ? मिलेन है। सौर्यगेस खोङाङरो खारेमेन खोङाङ फसुरुल थाया हाम्निदा है। अब टर्मिनलतिर आउनेलाई कामना गर्छु भनेको थियो नि त सबैलाई होइन। भनेपछि अब कहाँ जान्छन् त यिनीहरू? सौलयग एस खोङाङरो भनेको त्यो विमानस्थलतिर चाहिँ सौलयगबाट चाहिँ विमानस्थलतिर चाहिँ जानुपर्छ भने खोङाङ फसुरुल थाया हाम्निदा, त्यो एयरपोर्टसम्म जाने बस चाहिँ चढ्नु कहाँ गएर? टर्मिनलमा गएर होइन। भनेपछि त यो त कुरा ठिक भयो। 그래서 정답은 4번입니다। अब जाउँ हामी। थोरोम्याङ छुसो는 해당 건물이 위치한 도로에 भनेको छ है। थोरोम्याङ छुसो भनेको के हो त? बाटोको नाम अनुसारको ठेगाना चाहिँ हेदाङ खनमुरी भनेको त अहिले रहिरहेको जुन बिल्डिङ हो त्यो बिल्डिङ चाहिँ उइछियान थोरोए अवस्थित रहेको बाटोको इरुमुल नाथानेम्निदा भनेको छ। त्यसको नाम चाहिँ स्पष्ट पार्छ त्यसले भन्छ होइन। फाल्छारो इसाङिल खेङ्गुए भनेको छ। 8 लेनको भन्दा बढीको बाटो भएको अवस्थामा चाहिँ थेरो, त्यसलाई के भनिन्छ? थेरो। इछारो एस छिलछारो काजिनन रो है, 2 लेन भएकोदेखि 7 लेन भएकोसम्म अनुरूप चाहिँ के त? रो। खुबोदा छोबुन खिरिन भनेको त्योभन्दा साँगुरो बाटो चाहिँ खिल्लो खुबुन हाम्निदा होइन, खिल भनेर चाहिँ वर्गीकरण गरिएको छ भन्यो होइन। खुरिको अनि वेन्चोक खनमुरुन भनेको बायाँ साइडको भवनलाई चाहिँ के हो त? होल्सु अथवा बिजोर नम्बर होइन। ओरुन्चोक खनमुरुन चाक्सुरो फेसी हाम्निदा। अनि राइटतिरको अथवा दायाँतर्फको भवनलाई चाहिँ के भनिन्छ? चाक्सु भने जोर नम्बर अनुरूप चाहिँ फेसी हाम्निदा भनेको छ होइन। त्यसरी देखाइएको हुन्छ, दर्शाइएको हुन्छ भनेको छ। मिल्ने कुरा चाहिँ हामीलाई होइन। हाङ्गुगेस खनमुरुन चाक्सुरोमान फेसी हाम्निदा भनेको छ। कोरियामा भवन चाहिँ जोर नम्बर अनुरूप मात्रै त्यस्तोरी मात्रै चाहिँ दर्शाइन्छ अथवा खुलाइन्छ, परिचय गराइन्छ भनेको छ। मिल्छ? मिलेन है। हाङ्गुगेस थोरोम्यङल सेगाजिरो खुबुन हाम्निदा भनेको छ। कोरियामा चाहिँ बाटोको नामलाई चाहिँ तीन प्रकारले चाहिँ वर्गीकरण गरिन्छ भन्दाखेरि ठिक हो, किनभने एउटा थेरो, एउटा रो, एउटा खिल, यसरी हो नि त, तिनवटा हो नि त होइन। त्यही भएर यो मिल्छ होला। फाल्छारो इआए 8वटा भन्दा कम भएको बाटोलाई होइन थेरो रागो हाम्निदा, त्यस्तोलाई चाहिँ थेरो भनेर भनिन्छ र त्योभन्दा बढी भएकोलाई चाहिँ हो है। त्यही भएर यो मिलेन। इछारो एस फाल्चारो काजी थोरोरुल खिल इरागो हाम्निदा भनेको छ नि त होइन। दुईवटा बाटोदेखि आठवटा बाटो भन्दा लेन भनौँ न, लेनसम्मको चाहिँ बाटोलाई खिल इरागो हाम्निदा, त्यस्तोलाई खिल भनेर भनिन्छ र दुईटा भन्दा कम भएकोलाई चाहिँ हो है। 그래서 정답은 2번입니다। अब जाउँ हामी 19 र 20मा है। थाउम सलम्याङे आलमाजुन ऐरल खरिसेप्सियो भनेको छ। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। आफाथुबोदा छुङसुगा अपार्टमेन्ट भन्दा छुङ भनेको के हो त? तला, तलाको सङ्ख्या चाहिँ भनेको के नातको भनेको कम हुन्छ र फोथोङ प्राय जस्तो चाहिँ साछुङ बुत्थ ओछुङ इन्नन भनेको हो 4 तलादेखि 5 तलासम्मको हुने सेदे सुगा भनेको छ है। सेदे सुगा भनेको के हो त? सेदे भनेको परिवार, के परिवार, है। पुस्ताको सङ्ख्या चाहिँ छगुन खनमुर इम्निदा भनेको थोरै भएको भवन हो भन्छ। धेरै परिवार पुस्ताहरू चाहिँ कम भएको खालको बिल्डिङ हो भनेको छ। त्यस्तो बिल्डिङ चाहिँ के हो त? खोसीवन होला त। खोसीवन भनेको त एउटा यसो डेरा लिएर बस्ने कुरा जस्तो हो हैन, त्यही भएर यो मिलेन। आफाथु त भन्दा सानो भनिसकेको छ भने अफाट त हुँदै होइन यो है। अनि फिल्ला चाहिँ किनभने यसले व्याख्या गरेको चाहिँ फिल्लासित अलि मिल्दोजुल्दो छ होइन, यो मिल्छ कि जस्तो छ। अनि अफिसुथेल भनेको चाहिँ के हो त? जहाँ अफिसको काम पनि बस्ने काम पनि सँगै भएर गर्ने खालको वातावरण मिलेको कोठा हुन्छ, त्यस्तोलाई अफिसुथेल भन्छ। त्यही भएर त्यस्तो कुराको व्याख्या गरेर यसले गरेन। खुरेसा छङदाबुन साम्बनिमनिदा। अब त्यस्तै 20 नम्बरमा जाउँ त। मुलगनुल मुक्कना भनेको सामानलाई बाँध्ने कुरा अथवा छाबा थाङ्गिल्ते भनेको समातेर तान्ने बेलामा। सायङ हानन खुल्गुन भनेको छ, त्यस्तोमा प्रयोग गर्ने खालको। खुल्गुन भनेको त अलि मोटो मोटो, अलि बाक्लो, बाक्लो त बाक्लो, मोटो टाइपको बाक्लो है। मोटो भएको छुरुल मारामनिदा भनेको मोटो मोटो खालको डोरीलाई भनिन्छ भनेको छ है। थोङबाल भन्न मिल्ला त अब यसलाई ढडिया भन्न मिल्छ? मिलेन है। खुमुल जाली भन्न मिल्छ? मिलेन। फाछुल भन्न मिल्छ? यो चाहिँ मिल्छ कि जस्तो छ। फाछुल भनेको मोटो मोटो डोरीलाई हो होइन। अनि खालखुई भनेको के हो? सोर्ने कुरा हो होइन। पत्कर मात्रै सोर्दैन यसले, त्यो सिप माछा मार्ने जुन ठाउँ हुन्छ नि त्यस्तो ठाउँमा त्योहरू पनि सोर्छ, त्यही भएर यो पनि मिलेन है। खुरेसा छङदाबुन साम्बनिम्निदा है। यस्तै यस्तै भिडियोहरू तपाईहरुले अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट ओजेल हुन चाहन्छु। धन्यवाद।